हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। आज चाहिँ अमृतमान पासा 19 को सुटिङको लागि म यो ड्रेसअपमा बसेको छु। अब आज चाहिँ जे होस् निकै 4 हप्तापछि चाहिँ आज हाम्रो फेरि सुटिङ चाहिँ सुचारू भइरहेछ अमृतमान पासाको। के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु। अनि आज स्पेसली भान्जाको, कबिन भान्जाको छोरीको न्वारन पनि छ। न्वारनमा चाहिँ के कस्तो तयारी हुँदैछ म तपाईँहरूलाई देखाउँदै जानेछु है त। लौ त आज भान्जाको छोरीको न्वारनको लागि यहाँ सबै दिदीबहिनीहरू, यहाँनिर बुहारी शर्मिला सबजना मिलेर चाहिँ यहाँ पकाइ तुलाइ गरिरहेछन्। स्पेसली आज अमृतमान पासा 19 को सुटिङ चाहिँ निकै चार हप्ता जति नै रोकिरहेको थियो। कारणवश किनभने मेरो नानी जन्मेको कारणले हाम्रो सुटिङ चाहिँ राम्रोसँग भइरहेको थिएन। यहाँनिर आलु छ, धनियाँ, गोलमेडा, यहाँनिर अचारहरूको लागि सबै। यहाँ चिकन फ्राई हुँदैछ। यो चिकन फ्राई यहाँनिर किचनको काम चाहिँ फटाफट भइरहेछ है त। ल यहाँ हाम्रो अमृतमान पासाको दुईजना कलाकारहरू चाहिँ उतानो टाङ लगाइरहेछन्। हेलो ए
एकजना मात्रै उतान टाङ लाउने, कहाँ त्यो दुईजना?
अनि किन तपाईँ सुटिङमा अल्छी हुनुभएको? उठ्नु न। ल हाम्रो उहाँ टोर्केजी
के रे,
चाहिँ ल आजको
मैले मन परेको केटीसँग त्यसले अङ्गला मारेर हिँडेछ। फेरि त्यसलाई मैले पुरानो फिल्मको डायलग बोल्नुपर्ने बाध्यता गराएँ होइन। यदि त्यो मेरो भएन भनेदेखि म अरू कसैको नि हुन दिन्न, बुझिस्?
ल उहाँको पर्फर्मेन्स आफ्नो तरिकाले दिइसक्नुभयो। हाम्रो आशिष भाइले नि केही थोरै एउटा दर्शकहरूको लागि।
तिमीले मन पराएको केटी छ नि, मैले खोस्न सकिनँ भने नि मेरो नाम पनि आशिष होइन, बुझ्यौ? घमण्ड नदेऊ राजेन्द्र। मेरो फोन आयो है।
ल दुईजनाले आफ्नो पर्फर्मेन्स देखाइसकेका छन् भन्दै त्यही हो। अब हामी सुटिङमा भट्टाभट लाग्छौँ है। ल यहाँ कबिन भान्जा चाहिँ पुरा बाहुन जस्तो बनेर एकदम ड्रेसअपमा चाहिँ आज व्हाइट ड्रेसमा छन्, किनभने छोरीको न्वारन चाहिँ विधिपूर्वक नै गर्ने भन्ने सोच बनाएर मजाले बसिरहेछन्। ल आजको गुरु पुरेत भन्ने नै हाम्रो गोदावरीको भान्जा मजाले यहाँनिर चाहिँ जग्गा होमको लागि जग्गा सग्गा सिँगारेर बसिरहनु भएको छ। त्यही हो। अब अनि भान्जा के कस्तो भइरहेछ त?
अहिले न्वारनको तयारीमा छौँ।
हजुर हजुर,
अहिले सामग्रीहरू सबै बिस्तारै बिस्तारै तयारी हुँदैछ। बिस्तारै बिस्तारै अब काम सुरु हुँदैछ।
हुँदैछ हुँदैछ। त्यही त। अब हाम्रो भान्जाले यहाँनिर सबै यहाँ गोदावरीको भान्जा हुनुहुन्छ उहाँ चाहिँ। भान्जा प्लिज नाम बताइदिनु त।
मेरो कुमार सुनार, म गोदावरीबाट, गोदावरी ठैवाबाट।
ल भान्जा, ल हाम्रो दर्शकहरूले फेरि अर्को नयाँ अनुहार आज देख्नु पाउने हुनुभयो। उहाँ चाहिँ कुमार सुनार हाम्रो ठैब गोदावरीबाट। उहाँ चाहिँ आज मेन पुरेतै उहाँलाई लगाएको छन् भान्जाहरूले। यहाँनिर अहिले जग्गाको सामानहरू सबै सिँगारेर यहाँनिर अहिले सबै भनौँ न प्रिपेयर गर्दै हुनुहुन्छ भान्जाले। भन्दै म फेरि तपाईँहरूलाई एकछिनपछि भेट्नेछु है त। यहाँ चाहिँ यो चाहिँ अहिले दिदीहरूको घर, म बाहिरबाट जस यहाँनिर चाहिँ सानी अतिसा चाहिँ मजाले रोइरहेछ, किन रोयो थाहा छैन। अहिले यो बर्खामा चाहिँ निकै सुन्दर हरियाली, आज 28 गते सायद असारको 28 गते हुनुपर्छ। यहाँबाट देख्ने दृश्यहरू चाहिँ निकै नै राम्रो। बिहानीको पहिलो घामले चाहिँ आँगनमा छरपष्ट छरिएको छ। ल त्यहाँनिर ठाउँ चाहिँ एकदम निकै नै राम्रो देखिएको छ, किनभने बर्खामा चाहिँ पानीले चाहिँ सबै चिज फोहोरहरू चाहिँ पखालिन्छ र सबै हरियालीहरू हरियो जता हेऱ्यो त्यतै आँखाको शीतलता चाहिँ निकै नै राम्रो महसुस हुन्छ। ए बुहारी चाहिँ यिनी नै हुन् हाम्रो सुत्केरी हुने बुहारी। अहिले सानीलाई चाहिँ भित्र सुताइरहेछ। अब एकछिनपछि न्वारनको त्यहाँनिर तयारी हुँदैछ। अनि त्यसपछि न्वारन सिद्धिसकेपछि आज हामीलाई गाह्रै छ, किनभने यता न्वारन पनि सिद्धाउनु छ, उता सुटिङ पनि भ्याउनु छ भन्दै त्यही हो।
त्यही हो, अब म सुटिङको लागि रेडी भइसकेको छु, तयार भइसकेको छु। मेरो अमृतमान पासा 19 को सुटिङमा चाहिँ मेरो गेटअपै यही हो, नेवारी ट्युन ल्याएर नेवारी तरिकाले बोल्ने हो भन्दै त्यही हो। अब यहाँनिर भान्जा सबैजना चाहिँ यहाँ न्वारनको लागि दिदीहरू नि तल जाँदै हुनुहुन्छ। मजा आउँछ गाउँमा सुटिङ गर्नलाई, निकै छुट्टै एउटा भाइब हुन्छ। त्यही हो। अब कस्तो भने सुटिङ नगरेको नि 4-5 हप्ता भइसकेको थियो। त्यही अब आज सुटिङ गर्दाखेरि निकै नै एक्साइटेड छु म, राम्रो छु। आशा गर्छु सबैजना दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने निकै नै आशा राखेको छु। अमृतमान पासा 19 तपाईँहरूले सबैजनाले जतिले हेर्नु भएको छ सबैजनाले धन्यवाद छ। नहेर्नु भएकोले चाहिँ अमृतमान पासा एलएन भ्लग 12मा गएर तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुनेछ भन्दै म तपाईँहरूलाई फेरि बाँकी जानकारी दिँदै जानेछु है त।
थनै फिटो
लौ त अब यहाँनिर होमको कार्यक्रम हुनेवाला छ। अब यहाँनिर होम जगाएर चाहिँ यहाँनिर पूजाआजा अब सुरु हुँदैछ। बुहारी यहाँ आफ्नो कुसामा बसिसक्यो।
के त्यो टिका गर्नुपर्ने, त्यो टिका बनाउनु पर्छ, चामलको टिका।
बनाउनु पर्छ
ए यो त धेरै
आज रातो फुकाउनु पऱ्यो नि त।
हल्का। अब त्यति
यहाँ ताइचन चाहिँ दु मटिना त गो जिङ ख थे ठुके डेका बि मजो बानला।
ल अब फाइनली अहिले होमको सामान, होमको काम चाहिँ सिद्धिँदैछ। होम जगाएर अहिले यहाँनिर दुईजना भान्जा र बुहारी मिलेर पूजाआजा हुँदैछ है त यहाँनिर।
कान्छीले चाहिँ कसकोबाट खिचिरहेको?
ल अहिले अब
यो 108 सम्पन्न भयो।
ल 108 पूजा सम्पन्न भयो। न्वारनको होमको अब लगभग मोटामोटी काम सिद्धियो।
अब पुचीलाई उठाए
ल यहाँनिर अहिले चाहिँ बच्चा उफार्ने कार्यक्रम हुँदैछ।
ल
ल अब टालोमा धेरै गुम्सार नराख्ने हुन्छ।
अब उ
एउटा फोटो मात्रै ल।
अलिकति पाउडर लगाइदिउँ। धेरै
हाम्रो यहाँ कलाकारहरू सुटिङको लागि पुरै रेडी भएर बसिरहेछौँ। यहाँनिर न्वारन नसिद्धिकन हाम्रो यहाँनिर सुटिङ गर्न पाइरहेको छैन मैले।
कलाकारले नै यहाँ न्वारन गर्नु परिरहेछ।
यहाँ हाम्रो भान्जाले चाहिँ पिपलको पातमा चाहिँ नाम लेख्ने, न्वारनको नाम लेख्दै हुनुहुन्छ।
भान्जा होइन, बाउ हुन्।
भान्जा बाउन
पुरेत पुरेत।
होइन, हामीहरूको त भान्जा नै बाहुन पुरोहित छ हौ, भनेको मतलब।
त्यो।
अहिले चाहिँ हामी यो रातमाटी डाँडाको भ्यू टावरमा आएको छौँ। यहाँ सुटिङको क्रममा चाहिँ हामी यहाँनिर अहिले सबैजना युनिटहरू चाहिँ यहाँनिर सुटिङको लागि यहीँबाट हामीले सुट गर्दैछौँ। यो भ्यू टावर चाहिँ एउटा खतरा ठाउँमा छ। यहाँबाट चाहिँ पुरा काठमाडौँहरू छर्लङ्गै देख्छ। ठाउँ चाहिँ एकदमै रमाइलो लाग्यो, किनभने यो जङ्गलको बिचमा छ है त। यहाँनिर हाम्रो सुटिङ स्पोटहरू, यहाँनिर सबैजना सुटिङका कलाकारहरू चाहिँ यहाँनिर चाहिँ पुरा सुटिङको लागि चाहिँ रेडी भएर बसिरहेछन् है त।
होइन, यहाँ ढल्यो भने त
अनि राजेन्द्रजी, यो सुटिङको लागि चाहिँ एकदम उपयुक्त ठाउँ, निकै राम्रो है।
हजुर,
यहाँबाट हेर्नु त पछाडिबाट।
अहिले म राजेन्द्र हो भनेदेखि अहिले यो ट्याक्क टोपी लाएर यस्तो गरेपछि चाहिँ छेड्के छेड्के। अहिले फेरि एकछिनपछि अर्को पनि मेरो फेरि भूमिका छ जादुगर। तर यहाँको भ्यू चाहिँ एकदम दामी हो। प्रायः जसो अब हामीहरू कन्टिन्यू यता नै।
आशिष भाइ, दुई शब्द हाम्रो दर्शकहरूलाई।
अब दर्शकहरूलाई म के भन्नु होइन, अब एक महिना पछाडि भन्दा नि 45 दिन पछाडि म फेरि फर्केर आउँदैछु। त्यही हो, अब आजबाट चाहिँ सुरु गर्छु। सकेसम्म अब नेक्स्ट विकदेखि चाहिँ म तपाईँलाई रोक्दिनँ, सरासर दिने कोसिस गर्छु। त्यति भन्दै अहिलेको लागि बाई बाई।
ओके, ल अब त्यही हो, हाम्रो यो सुटिङको क्यामेरा यहाँनिर छ सुटिङ गर्नलाई। यहाँबाट चाहिँ अब पुरा तगडा ठाउँ देखिएको छ। अब जे होस् एकदमै निकै नै राम्रो लाग्यो यो ठाउँ भन्दै म अहिले सुटिङको लागि सुटिङमा व्यस्त छु। म फेरि तपाईँहरूलाई एकछिनपछि भेट्नेछु है त। ल रातोमाटी डाँडाको भ्यू चाहिँ यही नै हो, भ्यू टावर चाहिँ। अहिले हाम्रो यहाँको सुटिङ सम्पन्न गरेर फेरि एकछिनमा आउनुपर्ने छ, किनभने अहिले कविनकोमा न्वारनको अब सबैजना मान्छेहरू आइसकेको छ भनेर त्यहाँनिर हामी चाहिँ अब त्यहाँ हाम्रो लागि खाना खान कुरिरहनु भएको छ। त्यही हो,
कहाँ रातो माथि डाँडो होइन
हाम्रो के मानडाँडा नै भन्ने हो। ल अहिले हामी यहाँनिर पुरै सुटिङ युटिङ चाहिँ अब हामी फर्किँदैछौँ खाना खानको लागि। अनि खाना खाएर फेरि आएपछि अनि हामी फेरि सुटिङ कन्टिन्यू हुन्छ है त। जस यहाँबाट देख्दा चाहिँ ठाउँ चाहिँ निकै नै राम्रो र रमाइलो, त्यहाँमाथि घमाइलो
यस बेलासम्म खाना खाइएको छैन, क्या क्या भोक लागेको छ, यत्रो मिहिनेत गरेको छ घाममा। अब दर्शकहरूले कति माया दिने हो।
अवश्य दिनुहुन्छ जस्तो लाग्छ मलाई पनि। ल हाम्रो पुरा युनिटै यहाँनिर। यो चाहिँ हाम्रो भ्यू टावर हो। यो चाहिँ यहाँबाट एकदम निकै नै राम्रो देखिया छ। यो भ्यू टावर चाहिँ एकदम टपमा छ। घाम चाहिँ निकै नै चर्को छ। अब हामी चाहिँ खाना खानको लागि चाहिँ घरतर्फ जाँदैछौँ कबिनकोमा भन्दै म तपाईँहरूलाई फेरि एकछिनपछि भेट्नेछु है त। हाम्रो हनुमान पासाको सुटिङ चाहिँ यहाँनिर यो लोकेसनमा भएको थियो, जुन अहिले राजेन्द्रजी उभिरहनु भएको थियो। यहाँबाट चाहिँ अहिले यहाँनिर ज्वाइँ चाहिँ पुरा बाख्राहरूको भिडियो बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ घाँस चाहिँ निकै नै धेरै छ। यहाँनिर बाख्राहरू चाहिँ चर्नलाई, बाख्रा खसीहरू चर्न चाहिँ निकै नै एकदमै घाँस प्राप्त घाँस छ। घाँस चाहिँ मजाले नै अहिले यो बर्खाको मौसमले गरेर बर्खाको टाइम भएर चाहिँ यहाँ घाँस चाहिँ एकदमै निकै नै तगडै तरिकाले घाँसहरू फलेको छ है त। ल अब अहिले हाम्रो चाहिँ खानापिना चाहिँ सुरु भयो। यहाँ आशिष भाइ चाहिँ के खाँदै हो आशिष भाइ?
चिकन तरकारी, तामा, अचार, एकदम भोक लागेर खाइरहेको छु, तर एकदम मिठो छ।
आलुतामा होइन? हजुर। अब एक त सुटिङ गरेर आएर भोकको रन्थनी नि होइन, त्यहाँमाथि आज ऊ कबिनको छोरीको आज न्वारन चाहिँ सम्पन्न भयो। यहाँ
कसले यो सबै दिदीले बनाएन?
सबैजना यहाँनिर खानालाई
तपाईँले बनाउनु भएन? कसले बनायो?
हाम्रो यहाँ राजेन्द्रजीले चाहिँ खाएर सिताइसक्नुभयो।
अब अरूको त्यो भोक सोक भएर अरूलाई नबोलाउने हुने रहेछ। यही मिठो छ कि?
दिदीले बोलायो।
अस्ति यस्तो थाहा भए त दिदीलाई लाउनुहुन्छ बिहान बिहान, बरु हामी पनि काटकुट गर्न बसिहाल्थ्यौँ।
नमिठो भएछ।
मिठो भएर भने।
भरे आउँछ है भ्लगमा। ल भान्जा राम्रोसँग जाने है त। ल अहिले न्वारन सम्पन्न गरेर भान्जाहरू अब घर फर्किने तर्खरमा है त भन्दै ल अहिले बिदाबारी गरेर गइसक्नु भयो भान्जाहरू। न बुहारीको बल्ल फुर्सद भएर अहिले बुहारी चाहिँ खाना खाँदैछिन्।
मलाई एक्लै पार्दैन।
एक्लै पारिदिएर।
ल्याइदिने हो खाना।
ल यतापट्टि चाहिँ भाँडा माझ्ने ग्रुप चाहिँ एकदम टन्नै यहाँनिर अहिले खानापिना सबैले सिद्धाए।
मैले ल्याएको ल्याएर सबै थोकै छ है।
रबिन, हाम्रो दर्शकहरूलाई केही भन्नु छ कि? रबिन, दर्शकहरूलाई केही भन्नु छ छैन?
हजुर, हुन्छ जान्छ।
ल लास्ट टाइम हुँदा हुँदा हाम्रो आशिष भाइलाई एक्लै छोडिदिए सबैजनाले। खानापिना चाहिँ ग्याङमै बसेका थिए सबजना भन्दै यहाँनिर अहिले हाम्रो छ्यानी सानो माया सानो पुन्चुङ्लो यहाँनिर आमै छोचाला फेरि उठिन्, छान छोला उठेछ।
झन् एक्लै छोडेको
हाँद्यो एकचोटि, हाँद्यो त, हाँद्यो न एकचोटि,
फोन गर्यो कि भनेर होला।
हाँद्यो छोरो। लौ त आजको भिडियोबाट अब यही थियो, न्वारन सम्पन्न भयो, खानापिना सबैले सिद्धाइहाले भन्दै अब हाम्रो सुटिङ अझै बाँकी नै छ। अब हाम्रो सुटिङ कन्टिन्यू हुन्छ भन्दै ल त अहिले के कस्तो हुन्छ म तपाईँहरूलाई फेरि बाँकी जानकारी दिँदै जानेछु। लौ त आज कविनको छोरीको पास्ने सम्पन्न भयो, सबैजना आउने पाहुनाहरू, ए सरी न्वारन सम्पन्न भयो। आउने पाहुनाहरू सबैजना गोदावरीबाट आएको थिए अनि कति धादिङ उता टाइल घरतिरबाटै नै आएको थिए, सबैजना फर्केर गइसके। यहाँनिर लास्टमा चाहिँ दिदीहरू हुनुहुन्छ अनि यहाँ हाम्रो माथिल्लो घरको मा हुनुहुन्छ। त्यही हो, अब खानापिनाहरू यहाँनिर छ, अझै आउन बाँकी पाहुनाहरू अझै पनि छन्। दिदी हात सन्चो नभए पनि दिदीले काम गरिरहनु भएको छ। ठुलो बुहारीलाई त यसै पनि तनावै छ, गाह्रो नै भइरहेछ। सुत्केरीलाई स्याहार्नलाई यति धेरै गाह्रो हुन्छ भने अब त्यो त बताइरहनु पर्दैन भन्दै यो भिडियोबाट म छुटिन चाहन्छु आजलाई। फेरि म तपाईँहरूलाई अर्को शनिबार यो जुन अमृतमान पासा 19 सुट गरेको थियौँ आज, कारणवश हाम्रो सुटिङ चाहिँ अलिकति अवरुद्ध भएर यो सिरियल मैले यो हप्ता नि राख्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छौँ भन्दै लौ त यही थियो है त आजको भिडियो। लौ त अब न्वारन पनि सम्पन्न भइसक्यो, अब सुटिङ पनि हाम्रो मोटामोटी अहिले हामी गर्दैछौँ। अब जे जस्तो भयो नि आजको दिन र मैले दुईवटा दुईवटा चिजहरू गरिरहेको छु, एउटा चाहिँ भ्लग बनाइरहेको छु भने अर्को चाहिँ सुटिङ गरिरहेको छु। आज अमृतमान पासा 19 को चाहिँ आज सुटिङ मोटामोटी सम्पन्न भयो भन्दा नि फरक पर्दैन भन्दै जे होस् अब सबैजना हाम्रा युनिटहरू राजेन्द्रजी ज्वाइँ बस्नु भएको छ। त्यही हो, अब आज सुटिङ जे जस्तो भयो नि रमाइलो भयो, मौसमले पनि निकै नै साथ दिएको छ। न्वारन पनि अब मोटामोटी सबैजना जतिजना पाहुना आउनुपर्ने थियो आइसक्नुभयो भन्दै यो भिडियोबाट अहिलेलाई चाहिँ म छुट्टिन चाहन्छु। तपाईँहरूको सामु अब थाहा छैन मलाई चाहिँ अब पहिला सिरियल अगाडि हुन्छ कि भ्लग अगाडि हुन्छ त्यो चाहिँ थाहा भएन। म कुन चाहिँ अगाडि राख्न सक्छु त्यो चाहिँ जे होस् तपाईँहरूले रुचाइदिनुहुन्छ भन्ने आशा राख्दै यो भिडियोबाट अहिलेलाई म छुट्टिन चाहन्छु। फेरि तपाईँहरूको सामु अर्को नयाँ नौलो केही चिजहरू लिएर छिटोभन्दा छिटो आउनेछु। त्यतिन्जेलसम्मको लागि सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला। यो अहिले म जुन गेटअप गरिरहेको छु यो कानमा फुल सिउरेको अमृतमान पासालाई यो कानमा फुल नसिउरिकन राम्रो देख्दैन भनेर सबैजना साथीहरूको राय सल्लाह अनुसार चाहिँ मैले यो कानमा फुल सिउरिने बाध्य नै भएको छु भन्दै अहिले चाहिँ म छुट्टिन चाहन्छु। ल त सबैजना सकुशल रहनु होला। Take care, okay, bye bye है त।